जीवनको गवाही भन्नुपर्दा परमात्माको जय जयकार गर्नु र परमात्मालाई चिन्नु पाउँदैन जीवनको ठुलो गवाही जस्तो लाग्छ। हिजोको दिनमा मरिसकेको थिएँ, लत्रिसकेको थिएँ, गलिसकेको थिएँ। शैतान।
अलि विश्वासमा होइन, विश्वासमा दरिलो हुन सकेन 6-7 महिना। त जुन दिन मैले त्यो विश्वास गरेर होइन, जुन संसारमा मानव निर्मित तस्बिरहरूलाई मैले एकदमै पुज्दै बसेको थियो, त्यो सारा मैले के गरेँ त निकालेर फ्याँकेबाट त्यो दिनबाट मेरो शरीरको त्यो अनगिन्ती समस्याहरू येशू मसीहमा हटाएर आज मैले सबै चिज खान्छु, जहाँ जान्छु मलाई केही पनि हुँदैन होइन। आज परमात्मा परमेश्वर पिता यति महान हुनुहुन्छ। त्यसैले परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान होइन, म यो संसारमा मैले कुनै पनि धर्म परिवर्तन गर्न आएको होइन, कुनै पनि धर्मलाई सुधार्न आएको होइन। म त सिर्फ मैले सृष्टि गरेको, मैले रचना गरेको मानव जातिहरूलाई उद्धार र सुधार गर्न आएको मेरो सन्तान भन्नुभएको छ नि होइन। आज सचमा भन्नुपर्दा त्यो हरेक हरेक वचनले मेरो जीवनमा काया पलट गरेर एकदम गवाही प्रकट गर्नुभएको छ। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। हिजोको दिनमा त डाक्टरले मलाई होइन विभिन्न रोगको ट्यागहरू लगाएर होइन माछा मासु पनि खान नहुने, हेराउने जाँदा पनि त्यही भन्ने, डाक्टरकोमा जाँदा पनि त्यही भन्ने, एउटा रुमाल पनि तिमीले नधौ, यदि तिमीलाई बाँच्न चाहन्छ भने तिमीले एउटा रुमाल पनि नधौ भन्नुभएको थियो। त आज मैले होइन मेरो बाबुहरू तिनवटा छ, नाति छ होइन, बुहारी छ। आज मैले बाबुहरूको लुगा धुन्छु, मेरो लुगा धुन्छु, घरको सम्पूर्ण होइन सम्पूर्ण कामहरू गर्न सक्ने योग्यको मेरो परमात्मा परमेश्वर पिताले गर्नुभएको छ होइन। मेरो शरीरमा यति धेरै समस्या थियो होइन, एकदमै एकदमै मेरो एकदम लेडिज प्रब्लमहरू एकदम धेरै थियो। आज जुन दिन रविदासको नौ अङ्गीकार गरेर परमेश्वरमा हरेक चिज सम्भव रहेछ भनेर मैले विश्वास गर्दै हिँडेँ, आज त्यो समस्याहरू नि एकदम येशू मसीहमा हटाएर भला र चङ्गाको जीवन दिएर उच्च स्थानमा राख्नुभएको छ। त मेरो एकदमै होइन ब्लडमा समस्या थियो। मलाई आएको लकडाउन कोरोनाको समयबाट एकदमै ब्लडमा समस्या देखाउँदै होइन मलाई एकदमै लडाएको थियो। त हस्पिटलमा पनि लगेर मलाई सुतायो होइन। त म हिँडेर गएको थियो हस्पिटलमा, मलाई एकदम कमजोर बनाइदियो लकडाउन सेकेन्ड लकडाउनको समयमा। त मेरो ब्लड 5.5 भएको थियो। त डक्टरहरूले भन्नुभयो फेवा सिटीमा हजुर कसरी हिँडेर आउनुभयो, हजुर त अब कोही पनि नआए पनि हजुरलाई हामी इमर्जेन्सीमा लिएर भर्ना गर्छौँ, त हजुर त उठेर हिँड्न पनि हुँदैन, हजुरको घरबाट कोही पनि नआएसम्म हजुरले भेन ओपन पनि गर्न मिल्दैन भन्नुभयो। तर मलाई केही पनि भएको थिएन, सिर्फ मलाई सास फेर्न गाह्रो भएको थियो होइन। अनि म घर जान्छु औषधि ल्याइदिनु भने त उहाँहरू मान्नु भएन, मलाई एकदम इमर्जेन्सीमा लिएर सुताउनु भयो, घरबाट सबैलाई बोलाउनु भयो। त त्यो समयमा होइन 5.5 ब्लड भनेको त लास्ट स्टेज हो, तपाईँ त ढल्न पनि मेरोमा हजुर कसरी ढलेन होइन, जे पनि हुनसक्छ भनेर मलाई डरको आत्मा हालिदिनु भयो। तर म त डरेकै थिएन, किनकि मेरो पासमा परमेश्वर पिता हुनुहुन्थ्यो। त ठिक छ ईश्वर हजुरको योजना भनेर म होइन भर्ना भएँ। त ब्लड चढाउँदाखेरि मलाई एकदमै समस्या आयो होइन, त्यही नै मेरो एकदमै अन्तिम अवस्थामा पुग्यो। त मैले एकदम डक्टरहरू सबै चिनेको, मलाई बरु म मर्छ भने मेरो बाबुको पासमा गएर मर्छु, मलाई यो सबै के गर्नुहोस् त, यो सिरिन्जहरू सबै निकालिदिनुहोस् र म घर जान्छु भने होइन। यत्रो पैसा खर्च भयो तर मेरो शरीरमा उपचारको केही पनि भएन, 80-90 हजार खर्च भयो। त म 2 दिनको दिनमा म हस्पिटलबाट निस्केर गएँ। मलाई होइन यति धेरै सुगर होइन एकदम डिप्रेसनको शिकार पनि भएको थियो। म एकदमै त्यो समयमा होइन एकदम संसारको अवस्थामा डिप्रेसनको शिकार, एकदमै निन्द्राको गोली खान पर्थ्यो। त्यो निन्द्राको गोली खाएर म निदाउने थिएन होइन, एकदमै पागल अवस्थामा पुगेको थियो। त आज मेरो परमेश्वर पिताले त्यस्तो समस्याबाट पनि आज मलाई यसरी उठाएर हर र बर खडा गरेर आज आफ्नो महिमामा होइन हरेक शाखा शाखामा गएर एकदमै मैले दिएको तिम्रो जीवनमा चिन्ह चमत्कार कार्यहरू घोषणा गरेर मेरो सन्तान भनेर मलाई अहिले हरेक शाखा शाखामा पुर्याउनु भएको छ। यसमा नि मेरो परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। आज होइन एकदमै सर हजुर म्याम हजुरद्वारा एकदमै वचन लिन आएको होइन। त आज ईश्वरको योजना यहाँ रहेछ, जान त एकदम धेरै मन पहिल्यैबाट चाहत थियो। त आज परमेश्वर पिताले त्यो चाहत पनि एकदम पुरा गर्नुभयो। आज हरेक समस्या, हरेक बाधा, हरेक अडचना आउँदा पनि आज एकदम ह्यापको आत्मा दिनुभएको छ। त्यो समयमा डरको आत्मा, लाजको आत्मा यति थियो हजुर होइन, यति थियो। म एकदमै एउटा मान्छेसँग बोल्न सक्ने थिएन, कसैले बोलायो भने मुख छोपेर हिँड्ने अवस्थामा पुऱ्याएको थियो। पोखरा पनि म एक्लै हिँड्न सक्ने थिएन भने आज मेरो परमेश्वर पिताले मलाई आज त एक्लै छैन, त मात्र पाइला चाल होइन, त मात्र अगाडिबाट पाइला चल्ने होला, म तिम्रो पिता तिम्रो साथमा छु भनेर एकदम अगाडि अगाडि बढाइराख्नु भएको छ। यसमा नि परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। त्यसैले हामी होइन परमेश्वरको महिमामा मात्र आएर हुन्न, जुन परमेश्वरको महिमामा आएपछि हैन, जुन दुधे बालकको आत्मा हुन्छ नि, कसैमाथि रिस घमण्ड क्रोध हुँदैन नि, त्यो आत्मा लिएर आयो भने आज हाम्रो जीवनमा 100% हैन उद्धार र सुधार गरेर हाम्रो जीवनमा आज थामी नसक्ने आशिष वर्षाएर दिनुहुने रहेछ हैन। त एकदमै मैले प्र्याक्टिकल गरेर हेरेको छु कि हैन, हरेक मार्गमा तिम्रो सारा समस्याहरू मलाई बिन्ती पुकार गरेर मलाई जाहेर गर, तिम्रो हरेक बाङ्गो टिङ्गो भएको सारा बाटोहरूमा सोझो तुल्याउनेछु भन्नुभएको छ नि परमात्मा परमेश्वर पिताले। त्यसै भएर हैन विश्वासमा अडिग भएर एकदम दुधे बालकको जस्तो आत्मा गरेर आउनु हैन, दुधे बालकको जस्तो आत्मा गरेर आउनु भयो भने हरेकलाई उद्धार र सुधार गर्नुहुन्छ कि हामीलाई गर्नुहुने परमात्मा परमेश्वर पिताले हजुरको जीवनमा गर्नुहुन्छ नि। त्यही भएर विश्वासमा अगाडि बढ्नु, आफ्नो अगुवाको वचनलाई फलो गर्नु हैन, अगुवाको नियमहरूलाई एकदम पालना गर्नुपर्छ हैन। त परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको महान नाममा। मेरो यो जीवनमा परमात्मा परमेश्वर पिताले दिनुभएको यो सत्य गवाही र परमेश्वर पिताको दुई धारे तरवार जस्तो एकदमै बलियो यो धारिलो वचनले हजुरहरू सम्पूर्णको जीवनमा घर परिवार इष्टमित्र शाखामा पनि एकदमै फल आशिष अनुग्रह वर्षाएर दिइसक्नुभयो भन्दै हजुरहरूबाट एकदमै दिनुभएको परमात्मा परमेश्वर पिताले दिनुभएको गवाही वचनले पनि मेरो शाखामा मेरो घर परिवार इष्टमित्रमा पनि एकदमै आशिष अनुग्रह वर्षाले दिइसक्नुभयो भन्दै आजको यस महान महिमाको प्रस्तुत हुन्छ आदरणीय म्याम हजुर र वाद्यवादनको सर हजुरलाई पनि सिनो र उच्च सम्मान व्यक्त गर्दछु। र परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँ भएर होइन यति उत्साहित गवाई प्लस वचन भनेर जानुहुने म्याम हजुरलाई एकदमै परमेश्वर पिताको भरिपूर्ण आशिष, उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। र एकदमै अब पनि होइन गवाई प्लस वचनको निम्ति निम्त्याउन चाहन्छु माया सुनार म्याम हुनुहुन्छ बिरौटा शाखाबाट, उहाँलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई पनि जोरदार तालीले एकदमै सम्मान गरिदिनु होला। र पितालाई धन्यवाद गर्छु ईश्वर मसीह येशूको नाममा।
जगतलाई सृष्टि गर्नुहुने सर्वशक्तिमान परमपिता परमात्मालाई म हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। म यसै गरी धन्यवाद र सुसम्मान गर्न चाहन्छु। यस नेपालमा मात्रै नभएर देश विदेश आज विश्वभरि नै परमात्माको वचन फैलाएर एकदम दुबो झैँ मौलाउँदै आज हरेक कुना काप्चामा ईश्वरको ज्योति बाल्न सफल हुनुहुने जुन हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर नाम र कामले चिनिन सफल हुनुहुने उहाँहरू प्रकाश सर, सुशीला म्याम सम्पूर्ण घर फ्यामिलीलाई पनि म शिर झुकाई सुसम्मान गर्न चाहन्छु। साथै परमेश्वर पिताको भरिपूर्ण आशिष रहिरहोस् र लामो धुरीलाई छोटो बनाएर हामीलाई नै सजिलो र सहज गराउनुहुने अगुवा मनसुवा म्याम हजुर, साथै बुधबारको दिनमा परमात्माको आत्माद्वारा हामीलाई दरिलो वचन खुलाएर तृप्त बनाउनुहुने अगुवा भगवान सर हजुर, सम्पूर्ण त्यस शाखाका लिडरहरूलाई पनि म यसै शाखाबाट शिर झुकाई सुसम्मान गर्न चाहन्छु। साथै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् र लामो धुरीलाई छोटो बनाएर यस स्थानमा पनि एकदम खम्बा बनेर परमात्माको ज्योति जलाउन सफल हुनुहुने हाम्रो अगुवा रत्न सर, रत्न म्याम हजुर र सागर सर हजुरलाई पनि म शिर झुकाई सुसम्मान गर्न चाहन्छु। साथै परमात्माको महिमामा अग्रसर रहनुहुने लिडरज्यू सर म्याम हजुर, सर म्याम हजुर र वाद्यवादकमा हामीलाई म्युजिकमा भजन बजाएर उत्साहित गर्ने सर हजुरहरू र आजको कार्यक्रम सञ्चालिका म्याम हजुर र हजुरहरू परमेश्वरको आशिषित सन्तान घरको कामलाई पछाडि राखेर परमात्मामा आशिष लिन आउनुहुने परमात्माको आशिषित सन्तानहरू सम्पूर्णमा म शिर झुकाई एक मुष्टमा शिर झुकाई सम्मान गर्न चाहन्छु। साथै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्। मैले ईश्वर चिने त मेरो आफ्नै कारणले, शैतान दुष्ट आत्माले मेरो खुसी सबै लुटिसकेका थियो, लाम्ना खाना सबै खोसिसकेका थिए। मैले सुसमाचार सुने मेरो छोरे पाटनको आजीद्वारा मैले ग्रहण गरेँ। सत्यदेवी म्याम चङ्गाई त मैले धेरैवटा लिएँ, शान्त मलाई चङ्गाउँदा त हाम्रो लिडर बिरौटाको डराएर हातै छोड्नुहुन्थ्यो होइन। जतिले पनि मेरो जीवनमा परमात्माको हात भएर चङ्गाई गरेर आज छङ्गाको जीवन प्रदान गर्न पाएँ। उहाँहरू सम्पूर्ण सुशीला म्याम प्रकाश सरहरूमा म फेरि पनि शिर झुकाई सुसम्मान गर्न चाहन्छु। साथै परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा रोगले भन्दा पनि शोकले ग्रास्त गरेको थियो, दुष्ट शैतानले बाँच्ने आशा मरिसकेको थियो, बच्चाहरू सानसानो दुईटा सानै थिए। म जुन देवीको रूपमा खडा बनाइसकेको थियो दुष्ट शैतानले होइन, 20,000 गुरुलाई थपना गरेको थियो, चरेसको थाल सम्पूर्ण सेर दिन परेको थियो मैले र हात खुट्टा एकदम युरिक एसिड बाढ थियो मेरो, बच्चा सानै थियो, कपाल कोर्न पनि हिँड्थेन। मैले मेरो सानो छोरीको कपाल कोर्दिन पनि हुन्थेन, हात काम्ने थियो। म जहाँ टोइलेट जान्थेँ ढोका बन्द गरेर बस्न सक्ने थिएन, चुक्कुल लगाएँ भने खोलेर बाहिर निस्किन सक्ने थिएन। पाठेघरको समस्या थियो, म पिर्क नवछै भाँडा धुन पनि सक्ने थिएन। मेरो अनगिन्ती समस्या थियो। नारीहरूमा पुरै मकैको गेडा जस्तो हड्डी हड्डी उठिसकेको थियो। घोडामा सुपारीको डल्ला जस्तो आँखा एकातिर भइसकेको थियो। हप्तै पछि थेरापी गर्न पर्थ्यो मैले र बिहान बेलुकी औषधि खानु पर्थ्यो। ठिम्रा गोलीहरू त्यो बोकेर हिँड्थेँ मैले झोलामा। आज जुन दिनमा परमात्मालाई चिनेर परमात्माको राज्यमा गएर नबी दसको नयङ्कार गरेँ, मेरा ती सारा समस्या येशू मसीहको नाउँमा हटाएर आज भला र चङ्गाको जीवन पिताले मलाई दिनुभएको छ। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा रोग एकातिर थियो भने दुष्ट शैतानले शोकमा पारिदिएको थियो मलाई, होइन। म व्यवहारै थिएन, म बाल भारामै बसे पनि मलाई राम्रै यस्तो काम गर्ने मान्छेहरू, म घर बनाउन पनि तयार भइसकेको थियो। त्यो खुसी मलाई दुष्ट शैतानले देख्न सकेन। कहिले श्रीमानको एक्सिडेन्ट गरिदिएको छ, कहिले म धामी लामा माता बनेर हिँडेको छु। 11-11 हजारको बुटी बाँध्ने थियौँ। आँखाले देखेको र कानले सुनेकोलाई आज सम्पूर्ण चिजलाई पुजेर ढोगेर रित्तिसकेको थिएँ म, होइन। अनि श्रीमानलाई विदेश पठाएँ, उहाँ पनि त्यस्तै हालत आएको थियो। कहिले म यहाँबाट बिचरा उहाँ आफैले खाना पाउनु हुँदो रहेछ, मलाई पैसा पठाउँदैछु भन्ने मलाई, होइन, कहिले पठाउनुहुन्छ भन्ने मेरो सारा सम्पूर्ण खुसी जति लुटिसकेको थियो। अब त मर्छु भनेर मैले दराजमाथि एउटा डोरो जस्तो तयार पनि गरिसकेको थिएँ। तर सानो छोरी सानै यस्तै 3 वर्ष पनि पुग्न पुग भएको थिइन्। अनि एकदमै धेरै खाने कि जति निदाए पनि निन्द्रामा उठेर पनि एकदमै धेरै खाने। अनि मैले सोच्थेँ कि म मरिहालेँ भने मेरो छोरीलाई कसले खुवाउँछ होला भन्ने त्यो सोच गर्ने थिएँ, होइन। किनकि मलाई परमात्माले चुनिरहनु भएको रहेछ, यस्तो महान परमात्मा चिन्नलाई रहेछ र म त्यति कहाली लाग्दो जीवनबाट आज जीवित ईश्वरले बनाउनु भयो। पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। आजकल त मलाई यस्तो लाग्छ कि समस्या जतिसुकै घना घरका समस्या आए पनि समस्या केही पनि होइन रहेछ हजुर। हिजोको हामीमा जतिसुकै समस्या भए पनि हामीलाई जन्म दिने बाबा आमा, हाम्रा जतिसुकै इष्टमित्र खानदानीवालाले पनि हामीलाई केही गर्न सक्नु भएको थिएन। हामी जतिसुकै लत्रिए पनि हाम्रो आमा बाउ घोडामा बसेर मसर्ने मात्रै हो बिचरा भन्नु मात्रै हो बिचरा खडा गराउन सक्नुहुन्थेन, होइन। आज जस्तो समस्या आए तापनि जसलाई हाई गौर गरे पनि कसैलाई हाई गौर गर्नु पर्दैन। हाम्रा आत्मा परमात्मा हुनुहुन्छ। परमात्माको एकमात्र ईश्वरलाई ढोका बन्द गरेर ईश्वरलाई हाम्रो बिन्ती पुकार गरियो भने, हामीले परमात्मालाई हाम्रो दुःख जाहेर गरियो भने त्यो छिनभरमै मसीह येशूको नाममा हटाएर हामीले एकदम आनन्दको जीवन प्राप्त गर्न पाएका छौँ।